पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश नीतिश राईको इजलासमा आज भएको थुन्छेक बहसपछि अदालतले लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका सबै प्रतिवादी, उनीहरूका कानुनी प्रतिनिधि र सरकारी वकिल सबैको बहस आजै सकिएको थियो। न्यायाधीश नीतिश राईको इजलासमा यही पुस 16 गतेदेखि यो मुद्दाका 7 जना प्रतिवादीको थुन्छेक बहस भएको थियो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा लागेको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। लामिछानेसहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको छ। लामिछानेसँगै रामबहादुर खनाल, छविलाल जोशी र लीला परछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा छ।